नमस्कार सम्पूर्ण मेरो पेज हेर्नुभएको हुनुहुन्छ होला। आज अर्को फरक गेस्ट आउँदै हुनुहुन्छ र पक्कै पनि उहाँलाई देखिसक्नु भएको हुनुहुन्छ। उहाँलाई कसरी चिनाउनु त? उहाँ पश्चिमी भाषा, उहाँले धेरैभन्दा धेरै स्ट्रगल गरेर यहाँसम्म पुग्नु भएको हुनुहुन्छ, तर मान्छेहरूले नोटिस गर्नुभएको छैन उहाँलाई। उहाँसँग सानो कुराकानी गर्न चाहन्छु। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर। एकदम
आज हाम्रो स्टुडियो आउनुभयो नि है, अनि कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर सर, सँगै सँगै बस भेट भएर जे होस् माहौल हाम्रो भेट हुने एउटा माहौल बन्यो, त्यसमै खुसी सर। जे होस् व्यस्त भन्दा पनि जे होस् फटफट कामहरू भइरहेको सर, त्यो स्ट्रगल फेरि छु भन्नु पऱ्यो, कामहरू भइरहेको कुराकानी।
अनि सर, हजुरले यतिका वर्ष यत्रो गीत गाउनुभयो होइन, मान्छेको नजरमा पस्न सक्नु भएन, त्यसमा केमा कमजोरी भयो जस्तो लाग्छ हजुर आफूले आफूलाई?
हजुर होइन, यस्तो म के भन्छु भने सर, अब काम गर्दै जाने हो, अब एक दिन कस्तो नहोला, स्ट्रगल गर्दै जाउँ, एक दिन परिश्रमको फल अन्तिममा वास्तवमा आखिर मिठो नै हुन्छ। म त्यही पर्खाइमा छु, काम गर्दै जाने हो, त्यही हो सर।
अनि सुन्नु न, यहाँ त धेरै फरक फरक हुन्छ क्या नामहरू नि, बाहिर आफ्नो भित्री नाम अर्को हुन्छ, चिनाउने नाम अर्को हुन्छ क्या। हजुरको के छ, दुईवटा नाम छ?
मेरो त्यस्तो दुइटा भन्दा पनि त्यही मेरो अब त्यस्तो दुइटा त छैन, जे होस् मेरो एउटै नाम छ, त्यही हो, धुर्ब बहादुर राणा छेत्री भन्ने छ मेरो युट्युब च्यानल।
दुर्बहादुर,
ध्रुव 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 बहादुर राणा छेत्री।
ध्रुव, दुर्बहादुर भने कि ध्रुव बहादुर। अर्को कुरा बहादुर खास किन लाग्छन्?
बहादुर बहादुर अब किन राख्छन् भने एउटा त्यो अब पहिलादेखि अब लेख्दै आएको हुन्छ हाम्रो बाबुबाजेहरूले, एउटा भनौँ न नामको अगाडि त्यो एउटा बहादुर टाइपको होस् न, त्यही एउटा बहादुर
अनि तपाईँको पश्चिमी भाषा धेरै गाउनु भएको छ होइन, अनि पछिल्ली भाषा तपाईँको मुखबाट गुनगुनाउनलाई सुन्नै पर्छ, एकचोटि त दर्शकहरूले सुन्नै पर्छ क्या होइन? र तपाईँको एकदम सुरुमा निस्केको गीत सुन्नु पर्यो ल,
हुन्छ। मेरो सुरुमा निस्केको गीत चाहिँ दोहोरी गीत हो सर। मैले दोहोरी गीतबाटै स्ट्रगल गरेर आएको हो। अनि बिस्तारै के हो, मैले दोहोरी गीतहरू गर्दै गर्दाखेरि अब पश्चिमतिर कता कता आफ्नो गाउँठाउँको गीत नगर्दाखेरि अलि के नराम्रो लाग्यो भने, के खल लाग्यो भने अब हामी सँगसँगै मै सँगसँगै स्ट्रगल गर्ने अब भनौँ न साथीहरू अग्रजहरू भनौँ न, अब के भइदियो भने मैले दोहोरी गाए पनि प्रायः अलिकति आफ्नै पश्चिममा नचिन्ने के। अब त्यसो नचिन्दाखेरि मैले के गरेँ भने त्यसो भए तपाईँको यो त भएन है, मैले दोहोरी जे जस्तो गरे पनि तर मैले सुरुवाती दिनहरू मैले देउडालाई प्राथमिकता दिनुपर्छ भने म देउडा गर्दै आएको छु। यस फट्टफुट्ट दोहोरी र देउडा जस उस्ता मेरो भएर आउँछ सर।
सुन्न पर्यो नि त हजुरको पहिलो गीत, ल सुनाऊ।
मेरो पहिलो गीत लाली जोबन बब्बालाई भोकिन भोकिन भैँसा चढ्यौ माथि रोकिन, अलि सारा माथि लौ अलि सारा माथि, गफ गरेर बसौँला मेरो मनको साथी, ओइ अलि सारा माथि गफ गरेर बसौँला मेरो मनको साथी।
पक्कै पनि तपाईँले सुन्नु भएको छ कि छैन है यो गीत, उहाँको पहिलो गीत स्ट्रगल गर्दाखेरिको, र अहिले पनि स्ट्रगलै गर्दै हुनुहुन्छ होइन?
मेरो पहिलो गीत तपाईँको आजभन्दा मेरो त्यो समथिङ 2073 सालको हो सर, यो 73 साल फागुन कि फागुन 28 को है, अन्तिम भन्दाखेरि 73 74 भने पनि हुन्छ, जे होस् वर्षले चाहिँ 73 हो, 28 हो है तपाईँको ठ्याक्क वैशाख 28 2-3 दिनले गर्दाखेरि 73को मेरो स्टार्टिङ गीत।
73 साल। तपाईँलाई नेपाली गीत सङ्गीतकोबाट कोसँग काम गरौँ गरौँ जस्तो लाग्छ यो हाम्रो आर्टिस्टसँगबाट?
अब मलाई के लागिरहेको भने अब देउडा गीतको लागि त हाम्रो सुदूरपश्चिमको अब आदरणीय दाई अग्रज दाई भानुभक्त जोशी दाईले जससँग मैले थुप्रो गीतहरूमा सहकार्य पनि गरेको छु। मैले एकदम उहाँको शब्द रचना भन्नु उहाँप्रति म एकदम भावुक भएर त्यस आदरणीय दाईले पनि यताबाट सम्झन्छ, दाईले पनि मेरो नमन सम्झेको छु दाईले पनि। र अब मैले देउडा मात्रै नगरिकन अब के पछिल्लो समय मैले के सोचिरहेको छु भने अलिकति फरक टाइपको एउटा दोहोरी गीत आदरणीय अग्रज खेम दाईसँग एउटा काम गर्ने माहौल यदि जुऱ्यो भने उहाँसँग चाहिँ मैले गर्ने सोचिरहेको छु।
खेम दाई हजुरसँग काम गर्नलाई इच्छा हुनुहुन्छ अरे, उहाँ एकदम इच्छुक। अब दाईले एक मौका दिनुहोला मेरो यो भिडियो हेरेर एकचोटि उहाँलाई सम्झेर उहाँ तपाईँसँग काम गर्नको लागि भनिराख्नु भएको हुनुहुन्छ र एकचोटि हजुरले पनि चान्स दिनुहोला। स्ट्रगल गर्दै गर्नुभएको उहाँहरूले पनि हजुरहरूले साथ दिनुभयो भने केही न केही माथि इट्टा थपिन्छ जस्तो लाग्छ मलाई पनि होइन।
र दाइले पक्कै पनि दिनुहुन्छ जस्तो लाग्छ यो इन्टरभ्यू हेरेर पनि। दाइलाई के भन्न चाहन्छु यहीँबाट?
दाइलाई एकदम सम्झिएको छु, मिस गरेको छु दाइलाई, दाइप्रति एकदम माया छ।
अनि अर्को कुरो दाइ, भोइस अफ नेपालमा जाँदै गर्दा तपाईँले कतिको हेर्नुभयो भोइस अफ नेपाल?
मैले हेरेँ दाइको, एकदम खुसी लाग्यो। दाइको जो हुन्छ नि त्यो जज गर्ने तरिका हुन्छ नि त, दाइभित्र भएको एउटा जो एउटा चिज छ नि त, त्योप्रति म एकदम प्रभावित छु दाइको। दाइ भन्दा पनि दाइको जुन भित्र छ नि त भन्छ नि त, एकदम प्रभावित छु दाइप्रति।
तपाईँले भोइस अफ नेपाल त त्यति बेला हेर्नुहुन्थेन होला, तर जब खेम दाई जानुभयो त्यसपछि बल्ल नोटिस गर्नुभयो कि के हो कसो हो?
पहिला चाहिँ म के गर्थेँ भने तपाईँले यो विषयमा सरले सोधिहाल्नुभयो, अब पहिला चाहिँ म त्यति हेर्दैन थिएँ है, तपाईँले भनिहाल्नुभयो। अब जब आदरणीय दाइ दाइहरू अब भनौँ न एउटा दोहोरीका स्टार किङ भनौँ न दाइ, उहाँ जानुभयो, त्यसपछि चाहिँ जे होस् म हेरिरहेको हुन्छु।
ठिक छ, तपाईँको अहिलेको लेटेस्ट कुन गीत छ यसो सुन्न पर्यो।
मेरो देउडा गीतै गाउँछु सर म, थुप्रो देउडा गीतहरू छ मेरो।
ल,
रानी बनका फल पाक्या डुब्ने सूर्य घामको झलक, स्याउल्या बन न्याउली सँग छुट्यो होइग्या अलग, मेरो त चिहानको यात्रा डुब्ने सूर्य घामको झलक, तुई त बने ब्याउली सँग छुट्यो होइग्या अलग।
हजुरले देउडा मात्रै गीत गाउनुहुन्छ है?
मैले देउडा र दोहोरी गाउँछु सर।
देउला र के अरे देउरा
देउडा र दोहोरी।
र दोहोरी। म आफूलाई पनि अलि भन्न यादै हुन्छ कि। ठिक छ, तपाईँहरूले चाहिँ कतिको हेर्नु भएको छ, कतिको नोटिस गर्नुहुन्छ, कतिको सुन्नुहुन्छ देउडा होइन?
देउडा
गीत चाहिँ अलिकति भाषा परे पुरै टिपिकली हुन्छ कि, त्यसमा अलिकति अर्कै हुन्छ कि होइन,
टिपिकल देउडा हुन्छ सर हजुर।
टिपिकली देउडा। अनि यो गीत गाउँदै गर्दा तपाईँले कसलाई सम्झेर लेख्नुभयो र कसैलाई सम्झेर गाउनुभयो?
यो गीत आदरणीय दाई भानुभक्त जोशी दाईको शब्द सिर्जनामा रहेको गीत हो। भोकल मैले गाएको छु र यसमा मोडलिङ पनि म र रोजी कोर आदरणीय दाई भानुभक्त दाईकै निरन्तर युट्युब मिडिया च्यानलबाटै यो बजारमा आयो। मेरो आफ्नो पनि च्यानल छ, मेरो आफ्नो च्यानल अरू अरू गीतहरू छन्। त्यसो आदरणीय दाईको माया एकदम भनौँ न दाईप्रति प्रभावित पहिल्यैदेखि। अब के हो भने गुरु पनि यस हरेक सुख दुःखमा भन्छु नि त, अब एकदम फुल्ली हेल्प गर्नुहुन्छ दाईप्रति, एकदम सम्मान छ।
अब यसै गरी अब तपाईँ अब यत्रो स्ट्रगल गर्नुभयो होइन, अबको दर्शकहरूले चाहिँ मलाई पनि हेरिदिनु होला, मेरो गीत पनि सुनिदिनु होला किन हो र भनेर जति पनि तपाईँले गाउनुभएको छ जति पनि गरेको हुन्छन् होइन, तपाईँको लागि कसैले कोही न कोहीले टिकटक बनाइदिनु भएको भए कति खुसी लाग्थ्यो कि होइन। तर यहाँनिर कस्तो हुन्छ भन्दाखेरि होइन, जसको चलेको छ, जसको हाइपमा छ त्यसको मात्रै बनाउनु चलन रहेछ कि होइन।
यो त चलनै छ सर, यो त अब तपाईँ हामीले देखेको कुरा भोगेको कुरा हो।
तपाईँ किन गीत गराएर खर्च गर्नुभएको उसमा चाहिँ सर्टिफिकेट किन गर्न सकेन भन्ने जस्तो लाग्छ तपाईँलाई यो अगाडि?
अब मेरो विचारमा के लाग्छ भने सर, अब मैले चाहिँ काम गर्दै जाने हो, अब दर्शक श्रोताहरूले कतिको मन पराउँछन् उनीहरूको निर्भर उनीहरूमा भर पर्ने कुरो हो। जे सब काम गर्दै जाउँ, एक दिन अवश्य मन पराउनु भन्छ यो सोच्छु।
दर्शकहरूलाई चाहिँ हजुरको युट्युब च्यानल भनिदिनु त,
मेरो Dhruv Rana singer Dhruv Rana YouTube channel छ मेरो।
धुर्ब राणा सिङ्गर।
धुर्ब राणा पनि छ सायद, अहिले धुर्ब राणा भन्ने नयाँ नयाँ च्यानल हो। जे होस् तपाईँको त्यही सब्सक्राइब थोरै छ, तपाईँको 1200-1300 1400-1500 पुगिरहेको त्यसो अहिले कन्टेन्टहरू हालिरहेको मैले।
ठिक छ, यो मेरो हाम्रो इन्टरभ्यू हेरेर मान्छेहरूले कतिजनाले रुचाएर हेरिदिनुहुन्छ र उहाँलाई धेरैजनाले साथ दिनुहोला र स्ट्रगल गर्दै हुनुहुन्छ। तपाईँ जस्तै तपाईँहरूले एक एकवटा जनाले हेरिदिनु भयो भने माथि जानुहुन्छ जस्तो लाग्छ मलाई होइन। र आज हामी उहाँसँग कुराकानी गर्दा एकदम बहुत मजा लाग्यो र उहाँको कुराहरू पनि सुन्दा मजा लाग्यो र उहाँको गीत पनि सुनियो। अन्त्यमा के भन्न चाहन्छ?
अन्तिममा प्रिय सर शिव सरलाई मिठो समय दिनुभयो, जे होस् हाम्रो भेट भएर जे होस् यसरी कुरा गर्न मौका दिनुभयो, हजुरप्रति एकदम विशेष आभारी छु। ज्यादा अन्तिममा मेरो एउटा नयाँ गीत आइरहेछ, एक टुक्का गाउँछु म।
होस् ल।
तिमीलाई पाउन मायाको भिख मागे, तर तिमीलाई पाइन म अभागी, संसार छोडी जाँदैछु म सानो यसै पाली, एउटै हातले कहिले कहीँ बज्दैन भोताली भन्दै, तिम्रो घर परिवार सबले गर्छन् मलाई गाली, सानो तिम्रो घर परिवार सबले गर्छन् मलाई गाली।
ओहो, उहाँको गीतले त भन्न खोजेको तिमीलाई नपाए म त मर्छु अरे, पाउनै पर्ने हो र, मर्नै पर्ने हो र, संसार छोड्न त नजानु होला है, अहिले त बाँकी नै छ।
है त्यो
उहाँले भन्नुभएको त गीतले चाहिँ भावुक नै बनाइदिन्छ रे, स्याडै गीत रहेछ होइन।
त्यही त सर, यो भाव एउटा स्याड गीत छ,
अनि म त भिख माग्छु, तिमीलाई नपाए म त संसारै छोडेर मर्छु।
धेरै धेरै पहिला होइन, धेरै पहिले गराएको थिएँ।
ओहो तिमी।
अब यसको अब केही दिनमा सायद बजारमा आउँछ होला भन्ने त्यही हो सर।
ओके, उहाँको गीत अब केही समयपछि, केही दिनमा आउँदैछ यो गीत, तपाईँहरूले सुनिदिनु होला भन्न चाहन्छु। र कस्तो लाग्छ अन्तिममा तपाईँहरूले चाहिँ कमेन्ट गरेर उहाँलाई साथ दिनु होला भन्न चाहन्छु। हस्, thank you so much, bye bye.